कति हजारको? 60,000को ब्याट हो यो। आजको सुता यही हुन्छ, 60,000। अब यो मान्छेलाई कसरी बचाउने हो?
मलाई बचाऊ है, मलाई बचाऊ, कोही नेपाली केटी छ भने मलाई बचाऊ है, रिसिभ गर भनेर।
ल है, सब फरेन सानबाट सबै प्रत्यक्ष भ्यू है म देखाउने छु। आइपुग्यो। अरू बेला चाहिँ फोटोमा हेरिन्थ्यो, तर चाहिँ आज प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाइयो। ल पुल छ।
के जान्नु र, भिडियो बनाउनु पाएन, welcome to बुसान भन्नै पाएन। अब
डायमन्ड लाग्यो है, डायमन्ड लाग्यो टेबलमा यो त्यो। अनि कस्तो लाग्यो त जेठान?
एकदम बिन्दास यार, मान्छे भिड भएर
प्रकाश पुरा ज्यातालमा हिँडिरहेछ। के हो? हेलो हेलो नमस्ते सबैजनालाई, धेरै दिनपछि मेरो जुमराज ब्लग्स वान च्यानलमा। सो आज हामी बुसानको हन्ड्रेड सालमा जाँदैछौँ है। अनि यता जेठान, यो आजको हाम्रो यो कति हजारको? 60,000को ब्याट हो यो। आजको सुता यही हुन्छ, 60,000।
वाह, हो त नि, एकदमै यार बवाल छ नि रुम त फेरि।
60,000। अनि टक्क यहाँ अब फ्रिज छ होइन, वाइफाई छ, टिभी छ यतातिर। अब चाहिँ हामी लगभग आजको बास यही हुन्छ। अब नाइट भ्यू हेर्नको लागि जाँदैछौँ। अनि यता प्रकाश पुरा बाहिर त खतरा छ नि।
कहाँ खतरा हुने यार भएन। तिनवटा भनेपछि एउटा
लगभग यहाँदेखि ट्याक्सीमा जान 15 मिनट लाग्ने रहेछ।
महिना हुनु
15 मिनट आधा घन्टा, आधा घन्टा होइन, आधा घन्टामा पुग्छौँ है।
आधी घन्टा।
अनि आजको पुरा फुल भिडियो बनाउने छु मैले। भिडियो चाहिँ कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। ल लास्टमा जाँदा जाँदै सब्सक्राइब ठोक्न नभुल्नु होला है। भन्दै आज केटाहरू कुड्यो। अब जुत्ता राम्रोसँग लगायो।
थाकेको बेला हेर यतिरी मासु खाइ खाइ वाक्क दिएको
के को बासु गएको?
मासु खाइ खाइ वाक्क दिएको छ यार आमा।
अब हामी रेडी हुन लाग्छौँ यी जुत्ता लगाएर। फोहोर है स्कुटी हो, यस्तो दामी बनाएको छ है। यो छुसक हो नि त, यसले कोरियाको यो पर्व हो। छुसक भएर पुरा ठाउँ ठाउँ यस्तो भटियाहरू राखेछ। अब हामी ट्याक्सीमा चढेर हरेक जाँदैछौँ।
ट्याक्सी चढेर
ट्याक्सी चढेर सर र यता चाहिँ बुसान स्टेसन चाहिँ हो है, यहाँ स्टेसन त्यही हो। ट्याक्सी कहाँ हुँदैछ बुढानी? ट्याक्सी कहाँ हुँदैछ? आच्छा रोलाम छ कि छुल्यो? ट्याक्सी कहाँ उल्यो? ट्याक्सी पार्किङ कहाँ उल्यो?
कागाउटीलाम खुल्ने माकुरे।
कागाउटीलाम खुले प्रकाश, कागाउटीलाम फुल। यो चोटिको छुसक चाहिँ पुरै है पानी परेर के हो त, खासै त्यस्तो भएन, खासै त्यस्तो रमाइलो भएन।
पार्टी के हो कि अर्को बा पहिला नानी हेर्ने नानी पट्टि।
पहिला
ल यो चाहिँ एकदम बुसानको चर्चित ठाउँ हो यो चाहिँ।
फुल्ली नानी पनि यता साइडमा त्यसरी
अनि यहाँ को को आउनुभएको सबैलाई थाहा होला, यो ठाउँ भन्ने बित्तिकै याद होला नाम है। हाम्रो बसाइ चाहिँ आज यतै हुन्छ। अनि ट्याक्सी खोज्दैछौँ अब, यति पछि लाग्यो। प्रकाशको पछाडि चाहिँ कोरियन केटीहरू पछि लाग्यो अरे, यहाँ हैरान छ है।
हैरान छ।
अब यो मान्छेलाई कसरी बचाउने हो?
मलाई बचाऊ है, मलाई बचाऊ, कोही नेपाली केटी छ भने मलाई बचाऊ है, रिसिभ गर भनेर।
ल है, प्रकाशलाई रिसिभ गर्नु पर्यो यता। ट्याक्सी माल सापरा है कहाँ पनि खुल्चिन्छ
आएको चाहिँ सिधै है भने फोकोल हस्पिटल स्टेसन।
बा अनि चाइनिज गुम्बा चाहिँ यता छ है। बुसानको एकदम फेमस गेटै हो। कहाँ कहाँ उठिलो खुल्ने किन जेठो?
कुरी ठाउँटी बडा
हरेक क्रिस्चियन प्रकाश
ठाउलो मिन कुरी दिने
कहाँ
ठाउलो मिन कुरी सर्ने
ट्याक्सी हो बड्का भन्दा छ।
ऐ त नानी ऐ त जम्के पनि ल्याउ मा खुल्ली नानी मा
हो त कता थिएन त। अब यार बवाल छ नि।
1km 앞 50km 박스형 단속 구간입니다.
일종의 이제 야당 진영에서 반대 진영에서 우려가 된다라고 해서 나오는 이야기는 뭐 엄수성도 않다라고 이제 여권에서 오히려 이제 반응이 나오는 것이지. 네. 우리 이한 의원의 말씀처럼
잠시 후 50km 과속 단속 구간입니다.
그런 의도는 아니었다고. 네.
자, 이제 예를 들어서 개헌을 하려면요, 장영식 교수님 이제 3분의 2가 필요하잖아요. 3분의 2.
खुल्ने र
좌회전입니다. 300m 앞 좌회전입니다.
लगभग हामी अब हरेङसानमा आइपुगेका छौँ है। आइपुग्यौँ।
잠시 후 좌회전입니다.
अहिले हामी हरेङसानमा आइपुग्यौँ है। अनि यहाँदेखि माथि चाहिँ ट्याक्सी जाँदैन, ट्याक्सी त जान्छ कि जाम भएर हिँडेर जान लाग्छौँ है। अझै अलि दिउँसो आउनु पर्ने थियो।
मिलन खानेकुरा
अनि अलि यो काकाओ म्यापमा हेरेको जम्मा आधा घन्टा मात्र देखाएको थियो। अनि अहिले ट्याक्सीमा आउने बेला चाहिँ एक घन्टा लाग्यो, त्यही भएर अलिकति ढिलो भयो हामीलाई। त्यही पनि हिँडेर जाँदैछौँ। यता त्यो ट्याक्सी चाहिँ जाने रहेछ, अनि ट्याक्सी चाहिँ जाने रहेछ, तर यो त जाम भएर ट्याक्सी हामीलाई चाहिँ त्यही स्टेसनमा छोडेको, अब हिँडेर जाँदैछौँ। अनि आज चाहिँ बुसान को अग्लो टप हरेङसानबाट सबै प्रत्यक्ष भ्यू है म देखाउने छु। कानी यहाँ दिएछ। ल यहाँ आउने आहा यहाँ पुरै यस्तो रहेछ है, त्यही भएर चाहिँ हामीलाई तलै छोडेको। यहाँ घुम्न आउने मान्छेहरूको यो ट्याक्सीहरू आमामामामा लु लु यस्तो भिड छ है।
लुसालाई। अनि चाहिँ हामी ठ्याक्कै तिनजना जान लागेका छौँ, जेठान, प्रकाश, म। अनि अहिले चाहिँ अँध्यारो भइसक्यो। चाहिँ हाम्रो जेतान र प्रकाशी रोको चाङ्गो लिएर आए। अनि मेरो केटी ए बल्ल हो चाहियो चाहिँ। ल बत्ती बल्यो चाहिँ अब जान लाग्छौँ हामी। अब यहाँदेखि माथि निस्किने हो, माथि भ्यूमा टपमा जाँदैछौँ। थकाइ त लागेको छैन नि बड्डा हो, बारिस होला पनि। ल अहिले ठ्याक्कै हामी चाहिँ नाइट भ्यू हेर्न लागेछौँ। यहाँ बुटिसो त नाइट भ्यू हेर्नको लागि ठ्याक्कै अहिले लगभग 7 बजिसक्यो है। एक किसिमको दलिसहरू। अनि पुरा घुम्न जाने मान्छेहरू पुरै तन्नै छन्। आइपुग्यो। अरू बेला चाहिँ फोटोमा हेरिन्थ्यो, तर चाहिँ आज प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाइयो। ल बड्डा हो, कस्तो लागिरहेछ त?
दामी।
खुसी त छ नि ज्यान। अरू बेलामा चाहिँ यसो फोटोहरूमा देखिन्थ्यो है। आज चाहिँ फाइनली हामी यहाँ आउने अवसर मिल्यो।
वाह, फाइनल्ली आइपुग्यो गाइस। पनि अवलोकन।
फाइनली आइपुग्यो है, फाइनली। हो आँगन त मिटिङ
ओ बल्ल आइपुग्यो गाँठे। ल मेरो कहाँ आउ गर्नु काने के
के थियो
पर्ने
फाइनल्ली त्यही ठाउँमा आइयो। तर अझ आज कुहिरो चाहिँ लाग्यो हुन्छ मार। त्यो त चाहिँ है मान्छेहरू पुरा हुनु काम त चर्च रुन्छ नि। ए फाइनली बुसान सहर है।
पुल मेटा मेटा
खै पुल। फाइनली बुसान सहरको पुल आइयो है। यहाँनिर चाहिँ पुल छ। ओ
भिडियो
भिडियो जेल फोटो मा ल है ल है मेलो चाहिँ मेलो खास भिडियो या चाहिँ ओहो वाचिङ कि मेरो कि कुरी यता हो प्रकाश।
बा कान मेरो त
ओहो ओहो आज त मान्छेको भिड है पुरै। आज त पुरै मान्छेहरूको पुरै भिड छ त।
ओहो आउ नकरा करा किसिङन जुमेले यार भिडियो
चासो मार नि दाइ लाइट चितापरि।
ओहो
फाइनल छ हामी आइपुग्यौँ।
Hat schon was, dass wir genau diese Reise gemacht haben, oder?
मिङ्गा गाँगा मार्ग नानेर
किन लागि सुरुमा औडा अब सुसिने है
फाइनली बुसान सर आइयो है। बुसानको त फारन सानमा आइयो। आज रन्तिनको बनाने ठिकली जेरमा जो चाहिँ स्याहार
परम जो लिउसँग
यतिको ड्याम देखिने रहेछ। यता चाहिँ टावर छ है।
ओहो प्रकाश आल्लो चाहिँ बबाल रहेछ सारङ्गी
ताकि उड्डुङ्गो ननलाई फोटो खिच्छ।
सिटी चाहिँ यो है। अनि यो चाहिँ बुसान सिटी एकदम टप
उनीहरू काम काम जेर ने 4 बजे या कर बे
फेरि मालेर होला यहाँ पुरा देखाएको छ टप सिटी है।
आज काम टान्छ खट्टा पुल रहेछ एउटा होट्टाम टान्छ मा होट्टा चोट्टा
मान्छेहरू त पुरै है।
हेलो नमस्ते बुसान, ब्युटिफुल बुसान।
अब हामी फर्किन लाग्यो है। अनि अहिले कति लगभग रातिको 9 बज्यो। क्यामेरा मेरो प्रकाशको पोस्ट कस्तो छ। अनि यतातिर घुम्न आउनुको लागि अलिक दिउँसो आउनु पर्ने रहेछ, राति अलिक ठिक भएन, ठिक लागेन। अनि त्यो फोटो खिच्ने ठाउँहरूमा पनि यति यहाँ मात्र क्यामेरा छ, त्यो पछाडि क्यामेरा नभएर खासै फोटोहरू राम्रो नआउने रहेछ, भिडियो क्वालिटीहरू। त्यसको लागि चाहिँ दिउँसो आउनु पर्ने रहेछ। त्यही भएर हामी अब सकिएर फर्किन लागेको। अहिले लगभग 10 बजे। अब लगभग जानको लागि यहाँबाट हिँडेर लगभग 10 मिनट जति लाग्छ। त्यसपछि ट्याक्सी चढेर अब फेरि हाम्रो यात्रा सुरु हुन्छ। ए किराहरू पनि कराउन थाल्यो। अब अहिले भोक पनि लाग्यो यार। अब हामी फर्क्यौँ फाइनल्ली।
झ्यातालमा आइदिरहेको छौँ हामी।
प्रकाश पुरा ज्यातालमा हिँडिरहेछ। हामी चाहिँ यो बुसानको सबभन्दा अग्लो हल्लासानमा घुमेर पनि अब फर्किन लागेको। अनि कस्तो लाग्यो त जेठान?
ए एकदम बिन्दास यार, मान्छे भिड भएर आमा फोटो खिच्नै नपाए नि।
मान्छे चाहिँ धेरै भिडभाड भएर फोटोहरू भिडियोहरू चाहिँ राम्रोसँग बनाउन पाइएन। अब चाहिँ हामी फर्किन लाग्यो। अनि लगभग लगभग अहिले भोक पनि लागिसक्यो। हामी लगभग कति 10 मिनट जति हिँड्नुपर्छ, त्यसपछि ट्याक्सीमा जानुपर्छ। र हर्रासानको अनुभव कस्तो रह्यो त प्रकाश? जाओस् एक दुईवटा
के जान्नु र भिडियो बनाउनु पाएन, welcome to बुसान भन्नै पाएन अब
पाइनँ।
बिटबाट भएर है।
भिडभाड भएर त्यस्तै त्यस्तै भयो।
कस्तो लाग्यो मामालाई तपाईँको
अनि
ए म
प्रतिक्रिया जाओस्?
प्रतिक्रिया पनि जाओस्।
अलिकति नरमाइलो भयो फोटो खिच्न नपाउँदाखेरि। अब त ठिक छ सबै।
डायमन्ड लगाइदियो है, डायमन्ड लगाइदियो टेबलमा। यो त्यो हर्रासानको माथि टपमा चाहिँ यो कफी पसलमा चाहिँ डायमन्ड लगाइदियो। र यो चाहिँ फाइनली बुसान स्टेसन है। रात नाइटको भ्यू यस्तो दामी देखाएको छ।